सबैमा बेहदको परम महाशान्ति छ। स्वधर्मी आत्मा को हो? हाम्रो बेहदको हजुरबाबा भन्नुहुन्छ परम शान्ति। आज हामी स्वधर्मी र विधर्मी आत्माको बारेमा कुरा गर्नेछौँ कि स्वधर्मी आत्मा को हुन् र विधर्मी आत्मा को हुन्। त्यस्तै उनीहरूमा हुने लक्षण, चरित्र अनि आचरण कस्ता हुने गर्दछन्। भक्ति मार्ग अनुसार स्वधर्मी आत्माहरू वसुधैव कुटुम्बकम अथवा समग्र विश्वलाई एउटै परिवार मानेर सम्पूर्ण आत्माहरूको कल्याणको लागि यज्ञ, हवन, पूजा पाठ गर्ने लक्षण बोकेका हुने गर्दछन् र उनीहरूको सम्पूर्ण कार्यहरू समग्र जगत कल्याणको लागि हुने गर्दछ। पहिला पहिला ठुला ठुला ब्रह्म ऋषि हुने गर्दथे, जसलाई ब्रह्माण्डको आदि, मध्य र अन्त्यको ज्ञान हुने गर्दथ्यो। केवल ब्रह्माण्ड मात्र होइन, अनन्त कोटि ब्रह्माण्डको ज्ञान हुने आत्मालाई नै ब्रह्म ऋषि भनिन्थ्यो। उनीहरू टाढा टाढाको ताराहरूबाट आउने गर्दथे। सप्त ऋषिहरू 7 स्टारबाट आउने गर्दथे। 7 ब्रह्म ऋषिहरू 14 मनमन्तरमा आउने गर्दथे। हरेक मनमन्तरमा अलग अलग ब्रह्म ऋषिहरू आउने गर्दथे। त यी ब्रह्म ऋषिहरू ब्रह्म यानि ब्रह्माण्डको ज्ञान प्रदान गरेर सम्पूर्ण विश्वको कल्याण गर्ने कार्य गर्दथे अनि गराउँदथे। विश्व कल्याण गर्नु उनीहरूको कर्तव्य हुने गर्दथ्यो। ब्रह्म ऋषिहरू यति ज्ञानी हुने गर्दथे कि उनीहरूमा एक अंश पनि नकारात्मकता हुँदैन थियो। यस्ता आत्माहरूलाई ब्रह्म ऋषिको पद दिइन्थ्यो। यदि ब्रह्म ऋषिहरूले अरूप्रति अंश मात्र पनि नकारात्मक सङ्कल्प गरेको खण्डमा उनीहरूबाट ब्रह्म ऋषिको पद छेनिन्थ्यो अनि उनीहरू राज ऋषि बन्दथे। राज र ऋषि दुवैको भूमिका निर्वाह गर्नेलाई राज ऋषि भन्ने गरिन्थ्यो। राजा हुनुले राज्यको लागि उल्टो पाल्टो कार्यहरू गर्नुपर्ने हुन्थ्यो भने लडाइँ झगडा पनि गर्नुपर्ने हुन्थ्यो। र जब त्यही राजाहरू आफ्नो राज्यको कल्याणको लागि कार्यहरू गर्दथे तब राज ऋषिको नामले जानिन्थे। यस्तो जस्तो कि विश्वामित्रलाई पनि राज ऋषिको नामले जानिन्छ, तर उनलाई ब्रह्म ऋषिको पद मिलेको थिएन। त समग्र विश्व कल्याणको भावनाले धरतीमा ज्ञान दिने सबै सधैँ अरूकै लागि जिउने ब्रह्म ऋषिहरू पहिला हुने गर्दथे। त्यस्तै ब्रह्म ऋषिभन्दा विपरीत आचरण देखाउने, सधैँ आफ्नै लागि मात्र जिउने, झुट बोल्ने, झुट बोलेर अरूको सम्पत्ति हरण गर्ने, काम, क्रोध, लोभ, मोह, अहङ्कार जस्ता विकार तत्त्वहरूमा फस्ने आत्माहरूलाई विधर्मी आत्मा भनिन्छ। त सकारात्मक विचार राख्ने, सकारात्मक कार्य गर्ने, सतोप्रधान मन बुद्धि संस्कार भएको, सधैँ अरूकै हितको लागि जिउने, विकार तत्त्वहरूमा नफस्ने आत्माहरूलाई स्वधर्मी आत्मा भन्ने गरिन्छ। स्वधर्मी विरुद्ध कार्य गर्ने, नकारात्मक विचार राख्ने, तमोप्रधान मन बुद्धि संस्कार भएको, सधैँ आफ्नो बारेमा मात्र सोच्ने, विकार तत्त्वहरूमा फस्ने आत्मालाई विधर्मी आत्मा भनिन्छ। त्यसो त आजको समयमा ज्ञान मार्ग अनुसार स्वधर्मी को हुन् अनि विधर्मी को हुन्? जो आत्मा ज्ञानी छ, जसलाई ब्रह्म ज्ञान छ, जसलाई ब्रह्माण्डको आदि मध्य र अन्त्यको ज्ञान छ, ब्रह्माण्ड मात्र होइन, महाब्रह्माण्ड, ग्यालेक्सी, परम महाब्रह्माण्ड, युनिभर्स, त्यस्तै मल्टिभर्स हुँदै जसलाई बेहदको ब्रह्माण्डको ज्ञान छ, त्यस्ता आत्माहरूलाई बेहदको आत्मा भनिन्छ। बेहदको आत्माहरू सधैँ अरूको लागि जिउने गर्दछन्। ज्ञानदान महादान गरेर समग्र विश्व कल्याणको कार्यमा साथ दिनु उनीहरूको कर्तव्य हो। आत्मस्वरूपमा रहेर कर्मयोगी जीवन जिउने आत्माहरू नै आजको स्वधर्मी हुन्। जसरी पहिलेका ब्रह्म ऋषिहरू जड र चेतनको बारेमा आत्माहरूलाई ज्ञान दिने गर्दथे, त्यही ज्ञान आज बेहदको आत्माहरूमा पनि छ कि म आत्मा हुँ, शरीर होइन। शरीर त कर्म गर्ने केवल एउटा रोबोट जस्तो हो, मेसिन मात्र हो। धरती मृत्युलोक हो, अमरलोक त परमधाममा छ। त आत्मस्वरूपमा रहेर परमधामको स्टेजमा रहनु नै स्वधर्मी बन्नु हो। आत्मस्वरूप बनेर निराकारी अवस्थामा रहेर हरपल बेहदको परमपितालाई याद गरेर, हरपल आफ्नो कर्तव्यलाई याद गरेर कर्मयोगी जीवन जिउनु, अरूलाई परम शान्ति, परम सुख, परम आनन्द दिनु, आफू स्वयं पनि आनन्दमा रहनु, साधारण मनुष्य जोनीमा रहेर पनि आत्मस्वरूप बनेर परमधामको स्टेजमा रहनु, सबैलाई समान व्यवहार गर्नु, परम शान्तिको भाइब्रेसन फैलाउनु आदि इत्यादि स्वधर्मी आत्माका लक्षणहरू हुन्। परचिन्तन पतनको जड हो भने झैँ स्वधर्मी आत्माहरू अरूको बारेमा ऋणात्मक सोच कहिल्यै पनि राख्दैनन्। बेहदको ब्रह्माण्डको आदि, मध्य र अन्तको ज्ञानलाई सिरोपर गरेर विश्व कल्याणकारी भावनाले समग्र जगतको सेवामा आफ्नो तन, मन, धन, समय, सम्पर्क, श्वासको त्याग गर्नु स्वधर्मी आत्माको निशानी हो। त बेहदको विश्व कल्याणकारी आत्माहरू नै आजको स्वधर्मी आत्माहरू हुन् र यिनै आत्माहरू भविष्यमा बेहदको विश्वको मालिक बन्नेछन्। त्यस्तै धर्मको विपरीत कार्य गर्ने आत्मा, नकारात्मक धर्म र धारण गर्ने, सधैँ स्वधर्मी आत्माहरूको विपरीत भएर काम गर्ने आत्माहरू नै विधर्मी आत्मा हुन्। आज स्वधर्मी आत्माहरू एकदम कम छन् भने विधर्मी आत्माहरू धेरै छन्। तर मुठीभर आत्माहरूले पनि आत्मस्वरूपमा स्थित भएर परम शान्तिको भाइब्रेसन फैलाई समग्र विश्वमा आत्माहरूलाई परम शान्तिको अनुभूति गराउन सक्दछन्। किनकि आजको समयमा स्वधर्मी आत्माहरू एकदम कम नै हुन्छन् र बेहदको ज्ञानी आत्माहरू नै आजका ब्रह्म ऋषि हुन्। मृत्युलोकको 5 तत्त्वमा रहेर पनि आत्मस्वरूप बनेर निराकारी स्वरूपमा परमधामको स्टेज धारण गरेर केवल सङ्कल्प शक्तिबाट नै पुरा बेहदको विश्व परिवर्तन गरी विश्व कल्याणको कार्य गर्न सकिन्छ र यो स्टेजमा रहेर परम शान्तिको भाइब्रेसन फैलाउनु बेहदको आत्मस्वरूपको संस्कार हो। हदको कर्मले मृत्युलोकको भाग्य अथवा एक जन्मको भाग्य अर्थात् हदको भाग्य बन्दछ भने बेहदको कर्मबाट बेहदको भाग्य बन्दछ, जुन भाग्य अजर, अमर र अविनाशी हुने गर्दछ। विधर्मी विनाशकारी आत्माहरू त सधैँ विनाश नै चाहन्छन्। विनाश गर्नु नै उनीहरूको लक्ष्य हो। उनीहरूबाट विनाशको प्रयास हर हमेसा भइरहेको छ, तर विनाशभित्र पनि हलचल आउनुले उनीहरू पनि दुखी हुने गर्दछन्। रुनेछन्, कराउनेछन्, चिच्याउनेछन्। त्यति बेला उनीहरूलाई पनि हामीले आफूमा भएको परम प्रकाश प्रदान गरेर परम शान्ति, परम सुख अनि परम आनन्दको अनुभूति गराएर उक्त आत्मालाई मुक्ति र जीवन मुक्ति दिलाउनु बेहदको आत्माहरूको कर्तव्य हो। अब आउने समय बेहदको आत्माहरूले यो कर्तव्य पुरा गर्नुपर्ने छ, किनकि आउँदो समय एकदम नाजुक हुनेछ, खतरनाक हुनेछ, किनकि विनाशकारी समूह विनाशको लागि तयार गरिरहेका छन्। त्यसैले बेहदका आत्माहरूले पनि आफूलाई तयारी अवस्थामा राख्न जरुरी छ। जब विनाशकारी आत्माहरू विनाशका आगो सल्काउनेछन्, तब बेहदका आत्माहरूले फायर ब्रिगेड बनेर त्यो आगोलाई निभाउने कार्य गर्नेछन्। त्यति बेला एकतर्फ विनाशको सुरुवात हुनेछ भने अर्कोतर्फ बेहदका आत्माहरू परम शान्तिको भाइब्रेसन फैलाएर सम्पूर्ण आत्माहरूलाई शान्ति प्रदान गर्ने कार्य गर्दछन्। विनाशकारी आत्माहरू जति जति विनाशलाई अगाडि बढाउँदै जानेछन्, त्यति नै बेहदका आत्माहरू आत्मस्वरूपमा स्थित भएर परमधामबाट परम प्रकाश उतारेर सम्पूर्ण आत्माहरूलाई परमधामको सुख र शान्तिको अनुभूति गराउनेछन् अनि आफूमा भएको परम प्रकाशको शक्तिले सम्पूर्ण आत्माहरूलाई मुक्ति र जीवन मुक्ति प्रदान गर्नेछन्। परम शान्ति।